भोट दिँदाखेरि भुल भर पनि तपाईँ यो गल्ती नगर्नु, नभए हामीले मन परेको मान्छे चाहिँ हार्न सक्छ र हाम्रो हार मात्रै हुँदैन, पुरै हाम्रो देशको जनताको हार हुन्छ। त्यही भएर भिडियोलाई लास्टसम्म। भोट दिन जाँदाखेरि तपाईँ यो गल्ती भुल भर पनि नगर्नु। सबभन्दा पहिले हामीलाई यस्तो पेपर दिन्छ, यहाँ देख्न सक्नुहुन्छ, यस्तो पेपर दिन्छ हामीलाई। त्यो पेपर ल्याएर जब हामी एक्लै ठाउँमा जब भोट दिन जान्छ नि हामी, त्यति बेला हामीलाई अब तपाईँले जुनमा पनि हाल्न सक्नुहुन्छ। तपाईँले जुनमा जुन मन परेको मान्छे छ भने होइन, सूर्यमा, रुखमा, स्टारमा, अब तपाईँले घन्टीमा या त तपाईँले यदि हलोमा, तपाईँ जुन मनमा लाग्छ त्योमा दिन सक्नुहुन्छ। र तपाईँ स्टाम्प सट्ट स्टाम्पले सट्ट यसरी स्टाम्प लाउँदाखेरि तपाईँले स्टाम्प लगाइसकेपछि त हामीले यसरी मोड्नुपर्छ क्या यसलाई यसरी, ताकि जुन यसको इङ्क हुन्छ नि, यो जुन स्टाम्प जुन हामी हुन्छ, यसको जुन इङ्क यसरी गर्दाखेरि चाहिँ यसमा लागोस् क्या, हाम्रो भोट रद्द हुँदैन भनेर। यदि तपाईँले यसरी नै मोडिदियो भने जुन यसको इङ्क चाहिँ यसमा लाग्यो भने चाहिँ, यो मोबाइलमा लाग्यो भने चाहिँ, यो मोबाइल फोनमा चिन्ह जुन देख्न यसमा लाग्यो हाम्रो भोट रद्द भइहाल्छ। त्यही भएर हामीले यो मिस्टेक कहिले पनि गर्नु हुँदैन। यसरी यसलाई मोड्नुपर्छ होइन। अनि हामीले यसरी यसलाई मोडिसकेपछि अनि त्यसपछि यसलाई यसरी गरेर यो यसरी गरेर होइन, हामीले यसरी खामभित्र हालिदिनुपर्छ। खामभित्र हालिसकेपछि हामीले यो काम कम्प्लिट भयो। हामीले अब एउटा दिइसक्यो। अब फेरि हामी अर्को बाटोमा जाँदाखेरि फेरि हामीलाई यस्तो खालको भोट दिनुहुन्छ। त्यो हामीले मान्छेलाई चुनेको र यो भोट दिँदा जाने बेलामा हामीलाई पार्टीलाई चुन्नुपर्छ कि हामी कुन पार्टीलाई मन पराउँछौँ भनेर। अब जस्तो यसरी हामी आइसकेपछि फेरि हामीलाई सेम दुईवटा पेपर दिन्छ हामीलाई, एउटा होइन दुईवटा पेपर दिन्छ। हामीले पनि अब यसमा सट्ट भोट काट्ने काम चाहिँ नगर्ने, किनभने हामीलाई त्यति भोटको आइडिया हुँदैन। फेरि यसरी हामीले सट्ट यसरी स्टाम्प लाउने, स्टाम्प लगाइसकेपछि हामीले यसलाई मोर्ने भनेको यसरी नै हो क्या, ताकि हाम्रो भोट रद्द नहोस् भनेर। यो गल्ती तपाईँ कहिले पनि नगर्नु। यसरी मोडेर अनि फेरि यसलाई हामीले यसरी मोड्नुपर्छ, यसरी मोडेर होइन, अनि यसरी मोडेर, ताकि हामीले मन परेको मान्छे चाहिँ गल्ती नहोस् भनेर। मेन उद्देश्य यो भिडियोको यही हो र यो हरेक नेपालीलाई हेर्नुपर्छ। र तपाईँले मैले अघि भनेको पनि थिएँ कि यसको यो जुन हुन्छ नि यसरी नमोड्नु भनेर, नभए भोट रद्द भइहाल्छ र हामीले मन परेको मान्छे चाहिँ हार्न सक्छ। त्यही भएर यो यसरी मोड्नुपर्छ हामीलाई। यसरी मोडिसकेपछि अनि यसरी यो हामीले खामभित्र हालिसकेपछि, यसरी हामी खामभित्र हालिसकेपछि हाम्रो काम कम्प्लिट भइहाल्यो। र अब हाम्रो देशलाई मेन, हाम्रो देशलाई अगाडि बढाउने र हाम्रो देश अगाडि बढ्ने भनेको एजुकेसन र पोलिटिक्सले हो, राजनीतिले हो। त्यही भएर हामीलाई राजनीति सबभन्दा पहिले चेन्ज गर्नुपर्छ। अनि त्यसपछि त्यो जुन राजनीति मान्छे माथि गइसकेपछि त्यो मान्छेहरूले चाहिँ एजुकेसनलाई चेन्ज गर्छ। त्यही भएर हाम्रो देशलाई अगाडि बढ्नको लागि महत्त्वपूर्ण चिज भनेको पोलिटिक्स हो र सेकेन्ड भनेको हाम्रो एजुकेसन हो। भिडियो लास्टसम्म हेरिदिनुका धेरै धेरै धन्यवाद। र यो भिडियो भनेको सब धेरैभन्दा धेरै सेयर गर्नु र हामीले मन परेको व्यक्तिले जिताउनुपर्छ, प्रधानमन्त्री बनाउनुपर्छ। यही मेरो उद्देश्य हो। Thank you, नमस्कार।